यहाँ हेर न। बेबी साँच्चै
यता अगाडि नहिँड्नु है एकछिन।
बेबी साँच्चै चुलु।
बहिनीलाई देऊ, उता बहिनीलाई देऊ अर्को पैसा।
बेबी साँच्चै चुलु। बेबी
चुप त्यसलाई अचार देऊ त।
देऊ न।
यसलाई ल्याएर नि त थाल।
बहिनी, बेबी सार्क दु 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 भन न।
के खानु भन्नु?
के खानु न बुनु? बेबी सार्क दु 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 भन न।
अर्को गन्जी पो लानुपर्छ पातलो।
बेबी।
बाटो खानु म बाटो लानेछु है।
तपारी।
त्यही गर्नु पख्नु अहिले खानु।
मिठो छ।
पख्नु अहिले सेलाउँछु।
हाराको कुरा नगरेको बुढीहरूको कुरा।
माम खाएको अझै खाने? खाऊ खाऊ।
किन उड्नु?
बेबी साँच्चै चुलु।
तरकारी अझ धेरै जो बनाएको क्या पुग्नु त तिमीले होला के।
ल। मिठो छ छोरी?
अनि भर्खरै भोक लागेको।
खाऊ खाऊ खाऊ, ग्वाममा खाऊ।
हँ? पैसा खै लिएर हिँड्यौ?
यताबाट जानु है ठुलो, यताबाट। मम्मी, भात हालिदिनु त यहाँ ल्याएर।
बानी पार्नु पर्छ।
पेट भरिन्छ कि त्यसरी खाएको।
हालिदिनु हालिदिनु, तरकारी ल्याएर हालिदिनु, तरकारी पनि ल्याएर हालिदिनु। ल ल ल, गेडी ल्याइदिनु, गेडी ल्याइदिनु, छिटो छिटो छिटो। ल ल ल, ल्याइदिनुहुन्छ के?
अहिले गर्मी भयो के? अब घाम चल्छ नि त।
यता अगाडिबाट नहिँड है, यताबाट नहिँड है।
खै हामी।
उ त्यो मुढा ल्याइदिनु न मलाई मम्मी। म खाम्ला नि।
ए बाबु, खानु अगाडि।
ल ल।
यहाँ आलु सालु खुर्कियो, धेरै माखा लाग्यो।
आमै झरो। तातो भयो, फुकी फुकी गर।
पकाइरहेको नि कहिले।
सिपालु रहेछौ के अनि यो आमाले पकाइरहेको नि
आमै झऱ्यो।
होइन, पकाइरह नि
भनेको।
तातो।
लगभग बिगार्छ।
तातो छ,
हो
आज आउँछ पानी नि।
फुकी फुकी गर न त।
झन् आफै नौलो ठाउँमा जाने, यहाँ त आइरहेको ठाउँ भयो, नपकाएको ठाउँमा आएर झन् बिग्रिन्छ नि।
ल भयो।
तरकारी पनि मिठो गरेर
आलु।
हजुर,
सरी मेरो
आलु।
आलु त त्यहीँ उ भयो, गेडी छ गेडी।
बिहानै लिएर आइथिएँ मेरो।
आज सक्नु
हजुर,
ए आलु भेटाइछौ ला, त्यही पनि खस्यो।
के को सलाउन सक्ने होइन, बिहानै लिएर आइथिएँ अनि के को सलाउने हो अब।
आज आउँछ होला पानी, हेर त कस्तो भयो।
किनेर ल्याएको भुसा
हिजो नि आउँछ नै दियो,
यहाँ त अलि गर्मी भयो कि म त पकाउँदा गर्मी भएको थिएन।
भुसा किनेर ल्याएको।
आगाले गर्मी हुन्छ। मर्नु गयो र
हराएपछि जेठाको
जानुभयो।
मसिनो लगाएको थियो, त्यो घरतिर ल्याएको
3200।
3200 लाएर।
त्यसलाई त्यति पैसा
यस्तो भयो कि हामीलाई पनि थाहा भएन।
पछाडिबाट जानु है, पछाडिबाट, यता पछाडिबाट जानु।
त्यति पैसा तिर्यौ।
हामीलाई पनि थाहा भएन।
ढुटो धेरै थियो र
पनि छ थ्रेसर लाउँदै थिएन, उताबाट ल्याउँदैन, त्यस्तो ढिलो भयो कि सबै जम्मा गरेर घुइँ कि घुइँ लाउनु पाएको त्यस्तो लाग्थेन।
ए होइन, ओसार्दै लगेर त ढिलो भइहाल्छ।
बिसाउँदै अतै घर बढी 6 मिनट लागेको।
80 मिनट आएको पनि।
30, 31, 32।
हेर्नु त, मिठो छ, मिठो छ, खाऊ।
कुन खाने नानी
नानी हो के
ए हातमा
बोल्दाखेरि बिग्रिएछन् कि बाबु अझ आएनन् भात खान।
तरकारी पिरो पनि छैन, धेरै पिरो छैन,
बाबु खुवाएर खाइरहेछन्।
तरकारी
आफै हो के हाँसो गिर्जियाको।
आफैले खाएको
सबै ठिक छ होइन, अचार मात्रै पिरो बनाइदिएको।
अरू त्यति पिरो छैन,
यस्तो गर्मी छ मरिहालिन्छ नि।
अचार के काँक्रो काँक्रो
अचार धेरै पिरो छैन,
अचार पनि छैन।
पनि ठिकै छ।
ठिक्क छ।
ठिकै छ। खुर्सानी त धेरै छ, ठिक्क रहेछ खुर्सानी।
धेरै पिरो रहेन के,
पिरो खुर्सानी अनि पिरो हुन्थ्यो किन होला त्यत्रो।
आलु
एकदम गर्मी ठिक्कको खुर्सानी रहेछ होइन, पिरो भयो भने खान सकिन्न।
ठिक्कको रहेछ। कोही त खानै नसकिन्, रात हुन्छ खुर्सानी।
आफै
बाबुले किन हो त नखाएको क्या छोरीले खायो
कन्तरी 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 कन्तरी
छोरीको छुट्टै छ क्या त्यहाँ,
पछि खाँदाखेरि टेरिन्छ, भात खाएको बित्तिकै माखा पर्छ क्या।
कन्तरी कन्तरी।
यसरी खाएकै थिएन।
गीत मात्रै खाने।
आज यसरी खाइदियो।
गिर्ग्याउ खान्छन्, आफै दिए खान्छन् कुनै दोकानमा।
अब यसलाई यसै गरी दिनुपर्ने हो भात।
तपाईँले एउटा दुइटा खुर्सानी राख्नुलाई पिरो भयो भनेर गीत खानु होला फेरि खानलाई त्यही भएर।
पुमिनु, ए कन्टलीको क्यान्टलीको क्यान्टलीको पुमिनु,
आज पिरो छैन,
ए बाबु भात खाऊ त, यहाँ माखा टुक्यो छ।
क्याटली पुगुली नेपाली टुगुली नाबा
ए तिमीले खाऊ न होला।
अब खाने हो।
ए खानु।
पुनुनु,
मैले पनि खाएको छैन खाना, खाने हो।
कन्तरी।
ढिङ्के झाली कुन्टलाली चम्पालाली पुनिनु,
ए म त एकछिन पर्खिन्छु, खै अनि आउनु न।
हेर्नु त आमाले के थाहा भने अरूलाई त्यहाँलाई खानु भोक लागे बस यहाँ
अब होइन नि खानु,
क्यान्डली
पछ्याएर बस,
खाएर अनि बस्ने
पाकालु डुडु दिव्यानी
सक्न
हो त।
नानु
फोन गरेको
बरु सक्दैन पछ्याएर निकालेर बस के खानु।
फुलुडु।
गाडी सुत्नु आएछ, तपाईँले खानुहोस् भनिदिनु भएको थियो कि
तिम्रो नाम के हो नानु? सापकोटा हो। दिव्यानी सापकोटा हो।
के सन्चो रहन्छ कि
खै सन्चो भएन भन्नुभएको थियो बिहान।
के भयो अरे?
पेट ढुस्स भएर
कति सन्चो हुने हो यो त झार्नु कहिले आलो पालो केही छैन कि
कसलाई?
धर्जोदाले क्या।
ए
खाँदै फुका धपाइदिए नि हुन्थ्यो भने पराएरै धपाइदिए त कुटे पारिन्छ भनेको थोरै खान्छन् कि
पिरो भयो
त्यही त नि,
हो।
आफैले साउनी हो जेसुकै हुन्थ्यो एउटा खाना।
ए गम गम खाएको?
भयो।
अब ती ती छोराछोरी अब पऱ्यो
अँ भ्याइयो।
त्यही त।
ती आज बिहानभरि फोन गरेको थियो, हजुर कहाँ सन्चो हुन्छ के छ कसो छ बिना दस दुखाइलाई दुखाइलाई पर्छ गरी पनि त त्यसरी त आफूलाई पनि दुःख रहेछ लाग्दैन।
अरूलाई पनि सम्झिनु पर्छ,
अब्बुई के गरेको छोरी?
दुलैलाई गरेपछि पनि अरूलाई पनि सम्झिनु पर्छ क्या।
होइन क्या आङ्गाले बरु हो हजुर मान्छे
के गरेको?
देब्रे हातले खाएकै थियो त भात, देब्रे हुने भयो।
आङ्गाले गरेछ नि भन्छ बरु।
के गरेको? पादेको छोरीले? भ्याइयो छ त अझै।
त्यति बेला छोरी हुर्किन्छ रे, तिनलाई घिउ चाहियो छ, दुध चाहियो छ, कति परान मुक्त गरेको छ त माथि बाबु यता होला बाले कति दुःख अरे भन्ने शङ्का छैन।
हजुर, थाल माझ्नै भयो क्या दुइटा।
खै छोरीको हात हेरौँ।
हामीलाई थाहा छ त,
पुरा आफ्नै त्यसो नुन मात्रै
हाम्रो त्यसैमा प्लेट पनि छैन क्या, अन्त सबै छैन।
थिएन आज
दुईवटा मात्रै ल्याउनु त, एकैचोटि खाएपछि।
ल एकैचोटि
आज
ल खाऊ खाऊ खाऊ, ग्वाममा खाऊ।
के झऱ्यो यहाँ प्लास्टिक?
पैसा थिएन म तिनमा आफैलाई दिइहाल्ने भन्यो। अनि त्यति त्यसलाई मेरो सेवा दिन्न नि भयो म किन किन दिने परान त त्यो कसै हिँड्ने हो भने कुटाइ दिने हो
लोकहरू कहाँ राखन्थ्यो त?
चम्चा ल्याउँदो एउटा चम्चा।
लोकहरू।
लफुहरू छैनन् घर त कोही पनि,
हिजो घाँस काटेको बाबालाई
ए हो।
एउटा शिला मात्रै छन्।
पानी ल्याइदिनु भनेर बट्टामा बोकेर गएको ठ्याउँसो।
आमा
केटो बरु छैन, त्यो ठ्याउँसो अलिअलि ठ्याउँसो छैन
त्यो त अचम्मै छ त।
यही भित्ता झैँ छ क्या त ठ्याउँसो त। त्यस्ता गरेर जितेर होला म त केटो त छैन।
यहाँ चाहिँ कटौरा छन् भित्र।
कटहर त छन् होला।
कटहर नभए यहीँ राखेर खानु होला है।
हुन्छ।
अलि साउदिनी मान्छे तोकिया छ अस्ति मान्छे बाबुको केटो केटाकेटी जस्तो कुनै दिनै हुँदै भयो नि, औधी ल्याइ पनि गर्दैन। गएर फेरि हजुरआमा भन्नेले नि आमा भन्ने भएर आएर यहाँ बस्छ। यहाँ घर पनि भत्किसकेको त्यो बलको त्यो साँचेको भयो उठेको भयो क्या। कहिले भन्ने त्यो भन्ने बुढाबुढीले गर्ने बाटी बाटी हो।
सारेगामा भन्छौ।
फेरि राति भयो क्या। भर्खर आएर कता केही काम गरेर आएर खेतमा जानुभयो रहेछ। खेतमा जानुभएको सानो
ए भैँती।
फेरि त्यो यो
भ्यायो। अझै खाने? अझै खाने? छोरी, अझै खान्छौ? भयो, अब नखाने?
हुन्छ नि।
ए। हँ?
भयो अरे अब।
ल यसलाई पानी खुवाइदिनु पर्यो। हँ?
जाऊ जाऊ जाऊ, उहाँ जाऊ धारामा।
आऊ यता आऊ, धोइ धोइ गर्ने आऊ।
जाऊ धोइ गर्ने।
आऊ, धोइ धोइ गर्ने आऊ। अझै खाने अरे?
खाँदैन।
यति हालिदिनु। ल बस यहाँ, आऊ बस। आऊ खाने भए आऊ यहाँ बस। आऊ।
कहाँ भने त बेलुकाभरि भात छ।
आऊ।
ए, पङ्खा चाहियो अरे।
अझै खाने।
ल बस। ऊ खाने हो अझै? हँ? हजुर।
हुन्न।
हुन्न, पङ्खा समाउनु हुन्न, आऊ।
जाऊ, मामा हाल्दो रहेछ, खाऊ।
यो त बटगर घामको राम्रो छ नि।
अँ, देब्रे हात यसो।
ल भयो अब यसले खानु।